सूचना सूचना सूचना, इपिएस कार्यालयको सूचना। तपाईहरुलाई एकदम इम्पोर्टेन्ट भिडियोहरु लिएर आएको छु साथीहरु। आनन्द साथीहरु नमस्कार। इपिएस कार्यालयले नयाँ सूचना निकालेको छ, इस्यु सम्बन्धी र इपिएस आइडी सम्बन्धी रहेको छ, जुन चाहिँ हेर्नै पर्ने भिडियो रहेको छ। कोरिया जाने सपना लिएर धेरै साथीहरुले कोरियन भाषाको एक्जामको पास गरेर रोस्टरमा पर्खाइमा बस्नु भएको छ, इस्युको लागि हैन वेटिङमा रहनु भएको साथीहरु छ, कसैले रिमेडिकल पनि गरेर बस्नु भएको साथीहरुले चाहिँ ध्यान दिनु होला है। इपिएस रोजगार अनुमति प्रणाली सम्बन्धी जानकारी। यदि तपाईले भाषा र दक्ष परीक्षा पास गरी एक वर्षसम्म रोस्टरमा बसेर पनि रोजगारदाताको छनौटमा नपर्नु भएको छ भने एक वर्षपछि रिमेडिकल गर्नुपर्ने हुन्छ। रिमेडिकल गरेपछि तपाईको इपिएस आइडीमा 1 र 2 छुट्टा छुट्टै देख्न सक्नुहुनेछ। पहिलो वर्षको रोस्टरपछि दोस्रो वर्षको लागि नाम राख्नुभएका सबैले कृपया अध्यागमन प्रक्रियामा गई 2 मा क्लिक गरी आफ्नो प्रक्रिया सम्बन्धी जानकारी लिनुहोला। त्यसैले तपाईहरुले रिमेडिकल गरेर रोस्टरमा बस्नुभएको छ भने तपाईहरुले अब 1 मा हेर्ने होइन कि अब तपाईहरुले 2 मा लिएर जानुपर्ने हुन्छ है। र यहाँनिर चाहिँ सूचना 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 इपिएस कार्यालयको सूचना भनेर देखाइसकेको छ, त्यो रोस्टर सम्बन्धीको सूचना रहेको छ है। यहाँ रोजगार अनुमति इपिएस मार्फत कोरियन भाषा परीक्षा स्किल टेस्टमा समेत उत्तीर्ण भई रोजगारीको लागि दक्षिण कोरिया जानको लागि पहिलो पटक रोस्टरमा छनौट नपरेर पुनः मेडिकल गरी रोजगार आवेदन फारम भरेर रोस्टरमा बसेका कामदारहरूले आफआफ्नो इपिएस टपिक आइडीको तल तस्बिरमा देखाए जस्तै 2 नम्बरमा थिचेर आफ्नो प्रक्रिया हेर्न हुनको लागि सम्बन्धित सबैमा यो सूचना प्रकाशित गरिएको छ। यो चित्रमा देख्न सक्नुहुनेछ। 1 नम्बरमा देखेको छ हैन, job seeker roster forwarding date 2023 10 महिना 6 गते छ अनि job seeker roster approve date 2023 10 महिना 17 गतेदेखि त रोस्टर भ्यालिडिटी डेट भनेको 2024 10 महिना 15 गते रहेको छ भने उहाँले चाहिँ रिमेडिकल गरेपछि दोस्रो नम्बर आइडी 2, अब चाहिँ तपाईँहरूले 2 नम्बरमा यस्तो त रिमेडिकल गरेपछि यस्तो दुईवटा छुटिएको हुन्छ। अब चाहिँ तपाईँहरूले 2 मा क्लिक गर्नुपर्ने हुन्छ। 2024 10 महिना 20 गते भनेको छ, 2024 10 महिना 15 गते चाहिँ तपाईँहरूको रोस्टरको लागि एप्रुभ भएको थियो भने चाहिँ हैन 2025 11 महिना 14 तारिकसम्म चाहिँ एभाइलेबल डेट छ है, रोस्टर भ्यालिडिटी डेट। अब चाहिँ तपाईँहरूको प्रोसेस चाहिँ 2 नम्बरमा हुन्छ, पास एन्ड एप्रुभ। अनि चाहिँ अब तपाईँहरूको इस्यु भयो भने दोस्रो नम्बरमा मात्रै इस्यु हुन्छ, दोस्रो नम्बरमा गएर आफ्नो आइडी चेक गर्नु होला, नत्र फेरि तपाईँहरू ढिलो हुनसक्छ। अहिले चाहिँ इस्यु भएपछि एलसी आएको एक हप्ताभित्रमा एलसी साइन गरेर सम्पूर्ण सिसिबी आयो भने नि त्यो एक महिनाभित्र भरिसक्नु पर्ने हुन्छ। त्यसैले अबको प्रक्रिया भनेको दोस्रो नम्बरमा इपिएस आइडीमा लगइन गरेपछि 1 नम्बरमा थिच्ने होइन कि अब 2 नम्बरमा थिचेर चाहिँ आफ्नो प्रक्रिया हेर्न सक्नुहुन्छ। हस् त धन्यवाद, खामसामनिदा।